असाध्यै राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो दुवैजना पौडेल दाजुभाइले। यता सिस्नुपानीमा पनि अर्को दाजुभाइ हुनुहुन्छ, यसै गरी हाँकिरहनु भएको छ। कार्यक्रमका अध्यक्षज्यू लक्ष्मण लामिछाने, आजका सम्मानित व्यक्तित्व द्वय, एकजना मेरो दाजु हुनुहुन्छ अग्रज, उहाँका कविता पढ्दै सुन्दै हामी पनि लेख्दै सिक्दै गएका, अर्को भाइ हुनुहुन्छ। दुवैजना मेरा अत्यन्त प्रिय व्यक्तित्व हुनुहुन्छ। दाइका कविता, धेरै कविता त मैले रेडियोहरूमा अन्त पनि धेरै वाचन गरेको छु, धेरै राम्रा कविता छन्। आज समय अभाव भएकोले सुन्न पाइएन। यसै गरी अनिल भाइ पनि एकदमै एउटा राम्रो भविष्य लिएर हास्य व्यङ्ग्यमा आउनुभएको छ। यस्ता दुवै व्यक्तित्वहरूलाई छनौट गरेर सिस्नुपानी मकवानपुरले आजको यो कार्यक्रम आयोजना गरेको छ। यसका लागि सिस्नुपानी नेपाल, हामी केन्द्रीय समिति त भन्ने गर्दैनौँ, सिस्नुपानी नेपाल मात्रै भन्छौँ। त्यसको तर्फबाट सिस्नुपानी मकवानपुरलाई अत्यन्तै धन्यवाद, आभार व्यक्त गर्छु। किनभने सिस्नुपानी नेपालले आफैले काठमाडौँमा यो वार्षिकोत्सवहरू मनाउने त्यति पहिलेदेखि पनि हामीले गरेनौँ। अरू बेला हामीहरू तिहारको बेला देउसी त कार्यक्रम गर्छौँ, अनि बिचमा अर्को कुनै कार्यक्रम गर्छौँ, तर वार्षिकोत्सव चाहिँ त्यति अहिलेसम्म यसरी औपचारिक रूपमा मनाइ नरहेको बेला अवस्थामा सिस्नुपानी हेटौँडा जुन किसिमले एउटा अत्यन्त ऊर्जाका साथ यसको स्थापना कालदेखि नै, यसको अब संस्थापक नै अब आरसी रिजाल भएपछि अनि उहाँले प्रशिक्षण गरेका, उहाँले निर्देशन गरेका, उहाँले पढाएका, हामी पछिल्ला चरणका हामी सिस्नुपानीका सदस्यहरूको यो ऊर्जा एकदमै सराहनीय छ। यसका लागि म सिस्नुपानी नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु। 2055 साल वैशाख 19 गते स्थापना भएको सिस्नुपानी नेपाल आज 26 वर्ष पुरा गरेर 27 वर्षमा प्रवेश गरेको छ। प्रसिद्ध हास्य व्यङ्ग्यकार श्याम गोतामीको मृत्यु भएको दिन नै सिस्नुपानी नेपालको स्थापना मिति हो। त्यसले गर्दा म श्याम गोतामीप्रति पनि श्रद्धाञ्जली अर्पण गर्छु। र आजको कार्यक्रममा आदरणीय उत्तम कृष्ण मजगैयाँज्यूलाई जुन पुरस्कार पुरस्कृत गरिएको छ, यसका संस्थापक सिस्नुपानी हेटौँडाको संस्थाका पूर्व अध्यक्ष समेत रहनुभएका गणेश पौडेल स्वयं हास्य व्यङ्ग्यकार पनि हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो। उहाँको एउटा पुस्तकमाथि मैले भूमिका पनि लेखेको थिएँ। अत्यन्तै ऊर्जावान व्यक्ति हुनुहुन्थ्यो। एउटा उमेर र रोगले चाहिँ निकै अप्ठ्यारो पारेको बेलामा पनि असाध्यै सक्रियताका साथ काम गर्ने, लेख्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको करिब करिब असामयिक देहावसानै भएको हो। उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र बोल्नुपर्ने कुरा धेरै छैन। असाध्यै राम्रा रचनाहरू, कविताहरू, प्यारोडीहरू, यस्तो एउटा उमङ्गको वातावरण सिर्जना गरेर यहाँहरूले सिस्नुपानी नेपालको स्थापना दिवस आज मनाउने कार्यक्रम यो गर्नुभयो, यति ठुलो हलमा, यति धेरै व्यक्तित्वहरूको माझमा। यसका लागि म असाध्यै खुसी छु, अत्यन्तै आभार व्यक्त गर्छु। र अघि हाम्रो अनिल भाइले पनि एउटा कविता पनि वाचन गर्नुभयो। उमेर सकिएपछि, दाँत फुक्लेपछि, कान सुन्न छोडेपछि, मरेपछि सम्मान गर्ने भन्ने जस्तो किसिमको, त्यो आधारले भन्ने हो भने म आज गौरव गर्छु। म यहाँ कतिपय अग्रजहरूको अगाडि अलिकति सानै उमेरको हुँ, 60 वर्षभन्दा मुनिकै छु म। मलाई चाहिँ प्रमुख अतिथि बनाएर यसरी ठुलो सम्मान गर्नुभएको छ यो हेटौँडा सिस्नुपानीप्रति म त्यसका लागि पनि धन्यवाद ज्ञापन गर्छु। र मैले भन्ने कुरा सकियो, सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म आइसकेपछि एउटा कविता सुनाएर जानुपर्छ होला मैले भन्ने लाग्छ। लामो समय गएको छ, भोक पनि लागिसक्यो। हाम्रो एउटा कविता लेखेपछि 2-4 वर्ष काम चलाइराख्ने हो, म धेरै कविता लेख्दिनँ। त्यसले गर्दा यो अर्कोपल्ट आउँदाखेरि चाहिँ यही हलमा चाहिँ म यही कविता फेरि दोहोऱ्याउँदिनँ, अन्त हो भने फेरि। लेख्न बाँकी एउटा राष्ट्रवादी कविता मेरो कविताको शीर्षक हो। लेख्न बाँकी एउटा राष्ट्रवादी कविता। एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज।
एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, नेमुनी पशुपति जडीबुटी सगरमाथा मेची काली लालीगुराँस सहितको गाथा। राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, शान्तिका दूत गौतम बुद्ध जस्तै बलभद्र, चन्द्र सूर्य, गोर्खा, टिस्टा, काङ्गडा, खुकुरी, नालापानी, ढुङ्गामुढा, अनेकतामा एकता, अपराधीनता, बीचमा तरुल, दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछा पुछ्रेको छाया, हिमाल पहाड तराई छैन कोही पराया। यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, कहिले यता उफारेर कहिले उता उफारेर क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ। अन्धाधुन्द ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ। राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, कुराको पुल बाँधेर आकाश पताल जोड्नु छ आज। जान्ने भएर मलाई, जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई। जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म, माफियाका कुरा, भ्रष्टाचारका कुरा, बेरोजगारीका दलालीका लज्जास्पद भागभण्डाका कुरा, सुनका बिँडमा फहराइरहेका लाल झन्डाका कुरा, हप्तै पछि फेरिने गनाउने गठबन्धनका कुरा, मानव तस्करीका नाइके मन्त्री महाराजका कुरा, सुन तस्करीका सरदार मौसुदकै पुत्र अधिराज कुमारका कुरा, सरकारी जग्गामा स्यालहरूको रजाइँका कुरा, सत्तामा भाइ भारदा र ज्वाइँहरूको दाइँका कुरा गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा, राष्ट्र नायकहरूका चित्त दुखाउने नाङ्गा कुरा। मलाई मान्छेका कुरा गर्नु छैन, मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ, अहिलेका कुरा गर्नु छैन, शतखुइलेका कुरा गर्नु छ, इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ। मलाई भाका कुरा गर्नु छैन, मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन। मलाई अब कविता छोट्याउनु छ, मलाई अब कविता छोट्याउनु छ, अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ, जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्ग्रिङ उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण, आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद। आँखामा कालो पट्टी बाँधेर एउटा कविता लेख्नु छ आज, आँखामा कालो पट्टी बाँधेर एउटा कविता लेख्नु छ आज, हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज। जनक भ्रिकुटी सुखी नेपाली, मन्धुम पुराण कुरान, उथल पुथल छलाङ, लोकतन्त्र संविधान। धन्यवाद, नमस्कार। अब अर्को पटकको कार्यक्रममा फेरि यहाँहरूसँग भेटघाट हुनेछ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।